नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौं मुख्य समाचारबाट। स्थानीय सरकारले पर्याप्त अधिकार पाएको प्रधानमन्त्री दाहालको दावी। बाझिएका कानूनले पारेका समस्या समाधान गरिदिन काठमाडौँ महानगर प्रमुख शाहको आग्रह। वार्षिक करिब 10 लाख नेपाली श्रमका लागि विदेशिँदै तालिम नदिई वैदेशिक रोजगारीमा पठाउनेको लाइसेन्स खारेज गर्ने सरकारको चेतावनी। भारतको दक्षिणी राज्य केरलामा कोभिड संक्रमण बढ्यो। एकै दिन 4 जनाले ज्यान गुमाएपछि सावधानी अपनाउन सरकारको आग्रह। र नेपाल सुपर लिगमा आज साबिक विजेता काठमाडौँले धनगढीको सामना गर्दै धनगढी प्लेअफ र काठमाडौँ शीर्ष स्थानमा पुग्ने लक्ष्यमा। प्रधानमन्त्री पुष्पकमल दाहालले गणतन्त्र र संघीयतापछि स्थानीय तहले पर्याप्त अधिकार प्रयोग गर्न पाएको बताएका छन्। ललितपुर महानगरपालिकाको 105औं स्थापना दिवसमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले संघीयताले जनतालाई अधिकार सम्पन्न बनाएको उल्लेख गरे। स्थानीय तहका जनप्रतिनिधिले संघीय सरकारले असहयोग गरेको मात्रै बताउने तर सहयोग र पहलका बारेमा बोल्न कन्जुस्याइँ गरेको समेत प्रधानमन्त्री दाहालको गुनासो छ।
र उज्यालोतिर नहेर्ने, खालि अँध्यारो, खालि नकारात्मक, यस्तो भयो भने हामीले राजनैतिक स्थायित्व, विकास र समृद्धिको एउटा यात्रा, जनतामा आशा जगाउने, जनतालाई भरोसा दिने काम गर्न सक्दैनौँ। के सङ्घीय लोकतान्त्रिक गणतन्त्र र स्थानीय सरकारले प्रत्यक्ष जनतासँग सहकार्य गरेर विकास निर्माण र सेवा प्रदायमा पहिलाको भन्दा राम्रो गरेको छैन र?
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले स्थानीय तहका कतिपय कानून संघीय कानूनसँग बाझिएकाले त्यसलाई फुकाइदिन आग्रह गरे।
यो अधिकार भन्दा पनि कर्तव्यको रूपमा लिनुपर्छ। हामीले गर्ने कामहरू हाम्रो कर्तव्य हो। अधिकार भनेको अधिकार प्राप्तिको लागि छुट्टै कार्यक्रमहरू हुन्छन्। त्यही भएर कर्तव्य चाहिँ सम्पूर्ण तहको सरकारले राम्ररी पुरा गरिदिएदेखि हाम्रो यो ओभरअल उपत्यका नै एकदमै सुन्दर, हाम्रो हेरिटेजहरू कन्जर्भ गर्न सक्छौँ, हाम्रो सरसफाइ गर्न सक्छौँ।
ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ललितपुरको ग्वारकोसँगै सातदोबाटो र चापागाउँ दोबाटोमा पनि इन्टरसेक्सन फ्लाइओभर र अन्डरपास बनाउन आग्रह गरे।
भनेपछि अर्को तिनवटा बनाउन लागि चाहिँ 40 त्यहाँ 120 महिना जाने भयो। भनेपछि यो त भएन नि त, हामी त बुढो भएर सिद्धिन्छ, कामै हुँदैन, हामीले प्रयोगै गर्न पाइँदैन। तसर्थ म सम्माननीय प्रधानमन्त्रीज्यूलाई म एउटा प्रस्ताव पेश गर्न चाहन्छु। त्यो तिनवटा पुलमध्ये त्यो तिनटै पुल एकैचोटि बनाऊ।
कार्यक्रममा कला, संस्कृति तथा सम्पदा संरक्षण, साहित्य क्षेत्रमा योगदान पुर्याएको भन्दै दयाराम महर्जन, पूर्ण विश्वकर्मा स्थापित, ईश्वर महर्जन लगायतलाई महानगर गौरव पुरस्कार प्रदान गरिएको थियो। आज अन्तर्राष्ट्रिय आप्रवासी दिवस। आप्रवासी कामदार र तिनका परिवारको अधिकारबारे विभिन्न कार्यक्रमसहित डिसेम्बर 18मा नेपालमा पनि यो दिवस मनाउने गरिन्छ। वैदेशिक रोजगारी, पेसा व्यवसाय र अध्ययन लगायतका लागि एक देशबाट अर्को देशमा मानिसहरूको आउजाउ झन बढ्दै गएको छ। विश्वभर 2.75 अर्ब आप्रवासी रहेको र तीमध्ये आधाभन्दा बढी कामका लागि एक अर्को देशमा जाने गरेको अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले जनाएको छ। नेपालमा पनि सरदर वार्षिक 10 लाख नेपाली कामका लागि विभिन्न देशमा जाने गर्छन्। नेपालको मुख्य श्रम गन्तव्य खाडी मुलुक र मलेसिया हो। विदेशमा जाने कामदारमध्ये धेरैले विभिन्न समस्या भोग्नु परेपछि सरकारले अभिमुखीकरण तालिम नदिई वैदेशिक रोजगारीमा पठाउने सेवा प्रदायक संस्थाको लाइसेन्स खारेज गरिदिने चेतावनी दिएको छ। त्यस्तै वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि व्यवस्था गरिएको फ्री भिजा र फ्री टिकटको व्यवस्था पुनरावलोकन गर्न लागेको पनि श्रम मन्त्रालयले जनाएको छ।
जुन माग आइरहेछ त्यो माग हाम्रो यहाँ इजाजत व्यवसायीले, इजाजत पत्रवालाहरूले त्यसै पाउँदैनन्। उहाँबाट उताको एजेन्सीले पनि सर्टेन कमिसनहरू लिइराखेको छ। त्यस बापत जुन कमिसन दिनुपर्छ उहाँहरूले, यहाँ उहाँहरूले लिगल्ली पैसा लिन नपाएको कारणले गर्दा त्यो इन्फर्मल च्यानलबाट पठाउनु परिरहेछ। त्यो पनि एउटा कठिनाइ भएको छ। अर्को चाहिँ उहाँले उदाहरणको लागि अब 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ लिनुभयो भने उहाँले त्यो लिएको पैसा आफ्नो ट्याक्समा देखाउन पाउनुहुन्न, किनभने हामीले 10,000 भनिदिएका छौँ। त्यसैले त्यो पैसा अर्थतन्त्रमा पनि एकाउन्टिङ नहुने। अब।
पछिल्लो समय अध्ययनका लागि विदेशिने विद्यार्थीको संख्या बढ्दो छ। सरकारले वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउनका लागि विभिन्न पहल गरिरहेको जनाएको छ। श्रमिकको अधिकार प्रत्याभूतिका लागि 12 देशसँग श्रम सम्झौता गरेको र अन्य 8 देशसँग समझदारीको प्रक्रिया अघि बढाएको पनि श्रम तथा रोजगार मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगारीका क्रममा दुःख पाएका र ठगीमा परेकाहरूलाई सुरक्षा, सचेतना तथा न्यायका लागि गम्भीर हुन सरकारवालाहरूसँग माग गरिएको छ। विश्व आप्रवासी दिवसका अवसरमा सोमबार जनकपुर धाममा आयोजित कार्यक्रमका वक्ताहरूले आप्रवासीहरूको राष्ट्र निर्माणमा रहेको योगदान मनन गर्दै उनीहरूका समस्याप्रति गम्भीर हुन ध्यानाकर्षण गराएका हुन्। यसैबीच वैदेशिक रोजगारीमा गएर स्वदेश फर्केकाहरूको लागि मधेस सरकारले मुख्यमन्त्री रोजगार कार्यक्रम ल्याउन लागेको जनाएको छ। यस सिजनका लागि उखुको न्यायोचित मूल्यको माग गर्दै सर्लाही हरिवनका एक किसानले आजदेखि आमरण अनसन थालेका छन्। हरिवन स्थित इन्दुशंकर चिनी मिलको गेटमा किसान शेख इस्तिहारले आमरण अनसन सुरु गरेका हुन्। 3 दिनदेखि आन्दोलन गर्दा पनि सुनवाई नभएपछि अनसनमा बस्नु परेको उनको भनाइ छ। मूल्य निर्धारण हुन नसक्दा किसानले उखु बेच्न पाएका छैनन्। चिनीको बढ्दो मूल्य र उखुको उत्पादन लागतलाई आधार मानेर यस सिजनका लागि उखुको मूल्य प्रति क्विन्टल 750 रुपियाँ पाउनुपर्ने किसानको माग छ।
किसानले जुन पाउनुपर्ने एउटा उचित मूल्य छ त्यो पाइरहेको छैन र त्यसमा पनि तपाईँको विगतको वर्ष जुन 610 जुन छ त्यही निरन्तर चलिरहेको छ। त्यसलाई चाहिँ हामीले परिवर्तन गर्नका लागि यो अनसन बस्न थालेको हो।
किसान आन्दोलनका कारण यस सिजनका लागि यहाँका चिनी उद्योगले उखु क्रसिङ गर्न पाएका छैनन्। गत वर्ष सरकारी अनुदानसहित उखुको मूल्य प्रति क्विन्टल 610 रुपियाँ कायम भएको थियो। काठमाडौँमा मेलम्चीको पानी यथाशीघ्र ल्याउन माग गर्दै प्रदर्शन भएको छ। बर्खा सकिएको लामो समयसम्म पनि मेलम्चीको पानी पुनः काठमाडौँ ल्याउन कुनै पहल नगरिएको भन्दै संघर्ष समितिले प्रदर्शन गरेको हो। संघर्ष समितिको आयोजनामा आज उपभोक्ताले कोटेश्वर चोकदेखि तीनकुने हुँदै मिन भवनसम्म र्यालीसहित प्रदर्शन गरेका हुन्।
फलामको पाता झिक्ने बित्तिकै केही सफा गरेपछि काठमाडौँमा पानी सिधै आउँछ र हाम्रो घर घरमा सफा पानी आउँछ। यो पानीमाथिको चलखेल र राजनीति हो। यसलाई हामी उपभोक्ताहरू तुरुन्त बन्द गर्न माग गर्दछौँ कि गर्दैनौँ?
अब पानी आउँछ आउँछ भन्यो, कहिले पनि आउँदैन। हामी सधैँ समस्या। अब पैसाको कुरै नगरौँ, कति पानी किनेर खायो, कति के गर्यो भन्ने कुरा। बिहानदेखि बेलुकासम्म पानी नभए हुँदैन हेर्नुहोस् है। अब त्यही पानी छैन हामीसँग, यदि कति दुःख पाउनु, जबकि नेपाल जलस्रोतको धनी देश।
पहिला पानी अब मेलम्चीको आयो, फेरि बिचमा धारा पनि आउँथ्यो खाने पानी। अब अहिले त 15-20 दिनसम्म पानी नआएपछि कस्तो हुन्छ हामी महिलाहरूलाई भन्नु त? सब सम्हाल्न कम गाह्रो, यस्तो जाडोको मौसम छ, पानीको थोपा छैन घरमा, बच्चाहरू छन्, स्कुल जाने, कलेज जाने, बिहान उठेर कति समस्या हुन्छ भन्नु त?
बाढी पहिरोले परियोजनामा असर गर्न सक्ने भन्दै जेठमा पानी वितरण बन्द गरेको मेलम्चीले अहिलेसम्म पुनः उपत्यकामा पानी ल्याउन पहल नगरेको भन्दै उपभोक्ता संघर्ष समिति नै गठन गरी प्रदर्शनमा उत्रिएका हुन्। समितिले यसअघि नै मेलम्ची खानेपानी विकास समितिलाई ज्ञापन पत्र बुझाइसकेको छ। सेवाग्राहीसँग घुस लिएको आरोपमा बारा जितपुर सिमरा उपमहानगरपालिका 3 नम्बर वडाका अध्यक्ष तारा कार्की पक्राउ परेका छन्। उनलाई हेटौँडा स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले 5 लाख रुपियाँ नगदसहित पक्राउ गरेको हो। वडाध्यक्ष कार्कीले बाटो सिफारिसका लागि स्थानीय जग्गा व्यवसायी राजन उप्रेतीसँग 5 लाख रुपियाँ घुस मागेका थिए। जितपुरस्थित जयसवाल होटलमा घुस लिँदा लिँदै अख्तियारको टोलीले कार्कीलाई पक्राउ गरेको हो। उनको साथबाट उप्रेतीले दिएको 5 लाख रुपियाँ घुसको रकम बरामद भएको इलाका प्रहरी कार्यालय सिमराले जनाएको छ। जनकपुर धाममा जारी विवाह पञ्चमी महोत्सव आज राम कलेवा गरी सम्पन्न हुँदैछ। साता व्यापी महोत्सवको अन्तिम दिन आज नेपाल र भारतबाट जन्तीको रूपमा आएका साधु सन्तलाई दान दक्षिणासँगै भोजन गराएर विदाई गरिँदैछ। यससँगै आजै विवाह पञ्चमी महोत्सव औपचारिक रूपमा पूरा हुनेछ।
त्रेतायुगमा मार्ग शुक्ल पञ्चमीका दिन सीता र रामको विवाह भएको सम्झनामा मिथिलाको प्राचीन राजधानी जनकपुर धाममा विधिपूर्वक हरेक वर्ष विवाह पञ्चमी पर्व मनाउने गरिएको छ। त्रेतायुगमा मिथिलाका राजा जनकले आफ्नी छोरी जानकीको स्वयंवरका लागि राखिएको शिवधनुषलाई अयोध्याका राजा दशरथका जेठा छोरा रामले भाँचेपछि मार्ग शुक्ल पञ्चमीका दिन राम र सीताको विवाह भएको थियो। मिथिला संस्कृति अनुसार हिजो राति विवाह समेत गरियो। विवाह पञ्चमी महोत्सवमा नेपालका विभिन्न स्थानबाट लगायत भारतबाट दर्शनार्थी जनकपुर धाम पुगेका थिए। राजनैतिक खिचातानीका कारण कानून निर्माणमा कोशी प्रदेश सरकारको व्यवस्थाले सेवा प्रवाहमा समस्या बढ्दै गएको छ। प्रदेश सरकारको पहिलो कार्यकालमै काम थालिएको निजामती र स्थानीय प्रशासन सञ्चालन ऐन अलपत्र पर्दा बिरामी समेत मारमा परेका छन्। सरकारले गत फागुनमा अध्यादेश मार्फत ल्याएको कानून पनि कार्यान्वयनमा नआउँदा कर्मचारी अभाव मुख्य समस्या बनेको हो।
झापाको लोखनपुरमा 2 बिघा जग्गामा प्रादेशिक आयुर्वेद अस्पतालको भव्य भवन छ। 50 शैय्याको 2 तले भवन 22 करोड रुपियाँमा निर्माण भएको हो। तर कोशी प्रदेशका 14वटा आयुर्वेद जिल्ला अस्पतालले पठाएका बिरामी उपचार गर्ने यो अस्पतालमा न खोजेको औषधि पाइन्छ न त दक्ष चिकित्सक नै। 17 जनाको दरबन्दी भए पनि चिकित्सक जम्मा 5 जना मात्र छन्।
औषधि, चिकित्सक र हाम्रा चाहिँ औषधि वितरण गर्ने प्रणाली यो समुचित भएको अवस्थामा हामी चाहिँ राम्रोसँग जनसेवा दिन सक्छौँ, प्रभावकारी सेवा दिन सक्छौँ।
कोशी प्रदेशकै मेची प्रादेशिक अस्पतालमा पनि विशेषज्ञ डाक्टरको अभाव छ। दैनिक 800 जनासम्मको उपचार हुने यो अस्पतालमा विशेषज्ञ डाक्टर 4 जना मात्रै छन्। उपचारका लागि पुग्ने बिरामी र तिनका आफन्तले भने सास्ती खेप्नु परेको छ।
बालरोग विशेषज्ञ र मानसिक रोग विशेषज्ञ को सेवा दिन सकिरहेका छैनौँ र साथै अहिले अब नाक कान घाँटीको विशेषज्ञ सेवा पनि आउनुभएका चिकित्सकको करार अवधि सकिनै लागेको कारणले यो सेवा पनि अवरुद्ध हुन सक्ने सम्भावना देखिएको छ।
प्रदेशले स्वास्थ्य ऐन र कानुन बनाउन ध्यान नदिँदा समस्या बढेको मेची प्रादेशिक र प्रादेशिक आयुर्वेद अस्पताल विकास समिति दुबईका अध्यक्ष विश्वराज बरालको आरोप छ। कर्मचारी पदपूर्तिको लागि प्रदेश सरकार धाउँदा पनि सफल नभएको उनको गुनासो छ।
प्रदेश सरकारको राजनीतिक खिचातानीको कारणले गर्दाखेरि सबै कुरालाई व्यवस्थापन गर्न नसकेका हो। 50 शैय्याको अस्पताललाई 120 भन्दा बढी कर्मचारीको आवश्यकता पर्छ। त्यो कुराको चाहिँ अहिले परिपूर्ति भएको छैन।
कोशी प्रदेश सरकार अन्तर्गत स्वास्थ्य लगायत अधिकांश कार्यालयको अवस्था उस्तै छ। कहाँ कति दरबन्दी आवश्यक छ भन्ने अध्ययन नै गरिएको छैन।
अब हामी छिट्टै ओएनएम को एउटा समिति बनाएर चाहिँ यी सबै जति पनि संस्थाहरूको नयाँ सङ्गठन संरचना र दरबन्दी व्यवस्थापन गर्छौँ प्रदेशले। मलाई लाग्छ यही आर्थिक वर्षमै ओएनएम टुङ्ग्याउँछ।
मुख्य दलहरू सरकार गठन र विघटनको खेलमा अल्झिँदा कोशी प्रदेशमा कानुन निर्माणले प्राथमिकता नै पाएको छैन। त्यसको मार सेवाग्राही र उपचार गर्न अस्पताल पुग्ने बिरामीले खेप्नु परेको छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
नेपाल विद्युत प्राधिकरण र नेपाल टेलिकमको संयुक्त लगानीमा निर्माणाधीन त्रिशुली 3B जलविद्युत आयोजनाको निर्माणकर्तासँग ठेक्का तोडिएको छ। रसुवा र नुवाकोटमा निर्माणाधीन 37 मेगावाट क्षमताको यो आयोजनामा चिनिया कम्पनी सुइफा ANHE ग्रुपसँग ठेक्का तोडिएको हो। ठेकेदार कम्पनीले आयोजनाको सिभिल, इलेक्ट्रोमेकानिकल र हाइड्रोमेकानिकल तर्फका सम्पूर्ण संरचना र उपकरणको डिजाइन, निर्माण, जडान तथा सञ्चालन गर्ने जिम्मा पाएको थियो। तर एक वर्षदेखि प्रगति देखिने गरी काम नै नगरेपछि प्राधिकरणले ठेक्का तोडेको हो। आयोजनाको करिब 66% काम सकिएको छ। ठेक्का तोडिएसँगै कम्पनीको कार्य सम्पादन जमानत जफत हुने भएको छ। प्राधिकरणले अब एक महिनाभित्रै बाँकी काम सक्न नयाँ निर्माणकर्ता छनौट गर्न प्रवर्धक कम्पनी त्रिशुली जलविद्युत कम्पनीलाई निर्देशन दिएको छ। आयोजना 2077 साल फागुनमा सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढाइएको थियो, तर नयाँ वर्ष मनाउन 2076 को माघ दोस्रो साता घर गएका चिनिया कामदारहरू कोभिडका कारण फर्कन नसक्दा र लामो समयसम्म रसुवागढी नाका बन्द हुँदा करिब 15 महिना काम ठप्प भएको थियो। नेपाल विद्युत प्राधिकरणले निर्माण गरेको 60 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको क्यास्केड आयोजना भएकाले माथिल्लो त्रिशुली 3B ले बालुवा थिग्र्याउने पोखरी लगायतका संरचना बनाउनु पर्दैन। गहुँ, मकैसँगै दलहन र तेलहन बालीको मुख्य सिजनमा यस वर्ष पनि रासायनिक मलको अभाव देखिएको छ। मलको आयात, भण्डारण र परिचालन गर्ने कृषि सामग्री कम्पनीको देशैभरिका गोदाममा पर्याप्त मौजदात छैन। मध्य प्रदेशका गोदामहरूमा अहिले झण्डै 6000 मेट्रिक टन डिएपी र 2500 मेट्रिक टन युरिया मौजदात छ। त्यही पनि किसानसम्म पुग्न सकेको छैन। मल बिक्री गर्ने गाउँका सहकारीहरूसँग समेत मल नभएपछि किसानहरू दिनौं कृषि सामग्री कम्पनीमा धाउने गरेका छन्।
अब हमनी के खेत में खाद छीटे वाला यूरिया के यूरिया जौन डीएपी लगा लगा छीट बो देले बानी सन, आ यूरिया नहीं के अब खेत पटावल जाता, उहे समस्या लेके हम आइल बानी। यूरिया मिली त छिटाई।
कहते न जे मिली बोले एथी से डीलर से बोले उठा डीलर वाला लोग ले तो ओली से अपने गाँव पालिका में जाके ले लगना, गाँव पालिका में जाते हैं तो वो ये खादे नहीं के तो हमनी कथी करी।
यस आर्थिक वर्षमा अहिलेसम्म सरकारले 1,50,000 मेट्रिक टन युरिया र 95,000 मेट्रिक टन डिएपी आयातका विभिन्न कम्पनीसँग सम्झौता गरेको छ। तीमध्ये अहिलेसम्म 37,000 मेट्रिक टन युरिया र 50,000 मेट्रिक टन डिएपी मात्र आयात भएको छ।
अहिले आइपुग्नुपर्ने युरिया थियो, त्यो युरिया चाहिँ हजुरको 30,000 मेट्रिक टन युरिया आइसक्नु पर्नेमा 23,000 टन आउन बाँकी 7,000 मात्रै आएको अवस्था र त्यसपछिको 25,000 टन डिएपी आइसकेको अवस्था 116को कन्साइनमेन्ट एग्रिमेन्टबाट 117को फेरि तपाईँको युरिया चाहिँ आइपुगेको छैन, 18को डिएपी आइपुगेको छैन, 19को युरिया आइपुगेको छैन।
मुलुकभर वार्षिक झण्डै 7 लाख मेट्रिक टन रासायनिक मल आवश्यक पर्छ, तर सरकारले आवश्यकताको 50% रकम मात्रै छुट्याउने गरेकोले हरेक वर्ष मल अभाव हुने गर्छ। पूर्वी नवलपरासीमा तोरी खेती वर्षेनी घट्दो अवस्थामा छ। सरकारले तेलहन बालीलाई प्रवर्धन गर्न विभिन्न कार्यक्रम ल्याए पनि त्यसको खेतीमा किसानको आकर्षण भने घट्दो छ। जिल्लाको कावासोती, मध्यबिन्दु, देवशुली र गैडाकोट नगरपालिका क्षेत्रलाई तोरीको पकेट क्षेत्र मानिन्छ। कृषि ज्ञान केन्द्र पूर्वी नवलपरासीका अनुसार गत वर्ष 1185 हेक्टरमा तेलहन बाली लगाइएकोमा अहिले घटेर 1020 हेक्टरमा सीमित भएको छ। 5 वर्षदेखि लगातार तोरी खेती गर्ने क्षेत्रफल घटिरहेको छ। कृषि ज्ञान केन्द्रका सूचना अधिकारी विश्वास काफ्लेले तोरी भन्दा आलु, काँक्रो, उखु लगायतका नगदे बालीमा किसान आकर्षित भएकाले तोरी खेतीको क्षेत्रफल घटिरहेको बताए। आर्थिक वर्ष 2079-80मा 1285 मेट्रिक टन तोरी उत्पादन भएकोमा यस वर्ष 20% कम उत्पादन हुने अनुमान छ। तोरी लगाउने सिजनमा मल नपाइने समस्या मुख्य रहेको किसानको गुनासो छ। नेपाल सुपर लिग फुटबलमा आज धनगढी एफसीले काठमाडौँ रेजर्सको सामना गर्दैछ। लिगको शीर्ष 4 भित्र रहेका यी दुई टोलीले साँझ 6 बजे दशरथ रंगशालामा खेल्नेछन्। धनगढी 11 अङ्कका साथ लिगको शीर्ष स्थानमा छ। लिगमा 5 खेलबाट 3 जितसहित धनगढीले 11 अङ्क जोडेको हो। त्यसैले आज धनगढी जितसहित प्ले अफमा स्थान पक्का गर्ने योजनामा हुनेछ। 8 अङ्क जोडेको काठमाडौँ लिगको चौथो स्थानमा छ। प्ले अफ नजिक रहेको काठमाडौँले आज जित दर्ता गरे लिगको शीर्ष स्थानमा पुग्नेछ। अहिले शीर्ष र दोस्रो स्थानको धनगढी र पोखराको अङ्क बराबरी छ। लिगमा पोखराको पनि 11 अङ्क नै छ। तेस्रो स्थानको ललितपुरको भने 10 अङ्क छ। लिगमा धनगढीले अहिलेसम्म हार बेहोरेको छैन। यस्तोमा आज भेट्दै गरेका दुवै टिम लिगबाट पहिलो वा दोस्रो भएर सुपर लिगमा पुग्न चाहन्छन्। लिगमा आज काठमाडौँले जित दर्ता गरे वीरगञ्ज र चितवन प्रतियोगिताबाट बाहिरिनेछन्। इलाम भने यसअघि नै बाहिरिसकेको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।